नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, कसैलाई नराम्रो बोल्नु, चुगली गर्नु, खराब गर्नु, जलन र ईर्ष्याको भावना राख्नु, यी सबैले तपाईको प्रगति र खुसीलाई रोक्छन्, तपाईको जीवनमा गहिरो प्रभाव पार्छन्। के भाग्यमा लेखिएको कुरा कहिले मेट्न सकिन्छ? आजको यो सुन्दर कथामा तपाईले थाहा पाउनुहुनेछ कि हाम्रो जन्मभन्दा पहिले नै लेखेको कुनै पनि कुरालाई मेटाउन सकिन्छ कि सकिँदैन। यदि तपाईँ यो सबै जान्न चाहनुहुन्छ भने कृपया यो सुन्दर कथा अन्त्यसम्म सुन्नुहोस्। साथीहरू, यो कथा धेरै शिक्षाप्रद, महत्त्वपूर्ण र ज्ञानवर्धक छ। मेरो तपाईलाई अनुरोध छ कि कथाको अन्त्यसम्म हामीसँगै रहनुहोस्। अब ढिला नगरी कथा सुरु गरौँ। प्राचीन समयको कुरा हो। एउटा गाउँमा रामु नामको एक गरिब किसान बस्थ्यो। उसको परिवारमा ऊ र उसकी श्रीमती मात्र थिए। किसानको घरमा धेरै समयपछि एउटा छोरा जन्मियो। किसान र उसकी श्रीमती धेरै खुसी थिए। सबै छिमेकीहरू किसानलाई बधाई दिन आइरहेका थिए। एक दिन बिहानको समय थियो। त्यति बेला किसानको घर बाहिरबाट एक साधुले भिक्षाको लागि आवाज लगाए। किसानको घरमा आज खुसीको दिन थियो, त्यसैले उसले साधु महाराजलाई भित्र बोलायो र बस्न लगायो। जब साधु महाराज बसे, किसानले साधु महाराजलाई भन्यो, महात्माजी, हाम्रो घरमा धेरै समयपछि बच्चा जन्मिएको छ, कृपया यसको नामाकरण गरिदिनुहोस्। साधुले बच्चालाई आफ्नो काखमा लिने बित्तिकै उसले बच्चाको पाखुरामा राजयोगको चिन्ह देख्यो। साधु बच्चाको पाखुरामाथि चिन्ह देखेर छक्क पर्यो। किसानले जब साधुलाई अचम्म र चिन्तित देख्यो, उसले भन्यो, महात्माजी, के भयो? तपाईँ किन यति चिन्तित देखिनुहुन्छ? साधुले भन्यो, छोरा, म चिन्तित छैन, बरु म धेरै खुसी छु, किनकि तिम्रो छोरा धेरै भाग्यमानी छ। तिम्रो छोराको भाग्यमा राजयोग लेखिएको छ। किसानले भन्यो, महात्माजी, मैले तपाईँको कुरा बुझिनँ, तपाईँ के भन्न चाहनुहुन्छ? साधुले भन्यो, छोरा, तिम्रो छोरा एक दिन राजा बन्नेछ। उसको विवाह 16 वर्षको उमेरमा यो राज्यकी राजकुमारीसँग हुनेछ र त्यसपछि ऊ यो नगरको राजा बन्नेछ। साधुको कुरा सुनेर रामु धेरै खुसी भयो। जब गाउँका मानिसहरूले थाहा पाए कि रामुको छोरा एक दिन यो नगरको राजा बन्नेछ, सबैजना उसलाई हेर्न आउन थाले। एक दिनको कुरा हो, त्यो नगरको राजा मृगको शिकार गर्दै धेरै टाढा जङ्गलमा पुग्यो। तर राजाले मृगलाई समात्न सकेन। राजालाई मृगको पछि लाग्दा तिर्खा लागेको थियो, तर उसले वरपर कुनै नदी वा पोखरी भेटेन जहाँबाट पानी पिउन सकियोस्। राजा धेरै समयदेखि जङ्गलमा यताउति घुमिरहेको थियो। पानीको खोजीमा भौतारिँदै ऊ त्यही गाउँमा पुग्यो जहाँ रामु बस्थ्यो। त्यति बेला राजाले एक महात्मालाई देख्यो। राजाले महात्मासँग पानी माग्यो। महात्माले राजाले रोकिन भन्यो र आफ्नो कुटीभित्रबाट पानी लिन गयो। महात्माले पानी ल्याएर राजालाई दियो। राजा पानी पिउन लाग्यो। पानी पिएपछि राजाले देख्यो कि धेरै मानिसहरू बाहिर जम्मा भएर जाँदै थिए। राजाले महात्मासँग ती मानिसहरूको बारेमा सोध्यो। महात्माले भन्यो, उनीहरू सबै रामुको घर जाँदैछन्, किनकि उसको घरमा धेरै भाग्यमानी बच्चा जन्मिएको छ र एक साधु बाबाले उसको बारेमा भविष्यवाणी गरेका छन्। राजाले सोध्यो, बाबा, त्यस्तो कुन भविष्यवाणी हो जसले गर्दा सबैजना त्यहाँ जाँदैछन्? महात्माले भन्यो, साधु बाबाले भनेका छन् कि जब रामुको छोरा 16 वर्षको हुन्छ, उसको विवाह यो राज्यको राजाको छोरीसँग हुनेछ र उसको छोरा यो राज्यको राजा बन्नेछ। महात्माको कुरा सुनेर राजालाई धेरै रिस उठ्यो कि आखिर एउटा सामान्य किसानको छोराले उसकी छोरीसँग कसरी विवाह गर्न सक्छ। राजाले महात्मासँग भन्यो, महात्माजी, म नै यो राज्यको राजा हुँ र तपाईँ के सोच्नुहुन्छ, म एउटा सामान्य किसानको छोरासँग मेरी छोरीको विवाह गरिदिन्छु? महात्माले भन्यो, राजन, यो बच्चाको भाग्यमा जे लेखिएको छ त्यसलाई कसैले मेटाउन सक्दैन। राजाले आफ्नो शक्तिमा धेरै घमण्ड थियो। उसले भन्यो, महात्माजी, म भगवानले लेखेको कुरा तपाईँलाई मेटाएर देखाउनेछु। महात्माले मुस्कुराउँदै भने, राजन, म पनि यही छु र तपाईँ पनि यही हुनुहुन्छ। हेरौँ। राजाले महात्मालाई नमस्कार गर्यो र आफ्नो दरबारमा फर्कियो। रातमा राजाले निन्द्रा लागेन। ऊ यही सोचिरहेको थियो कि कुनै पनि हालतमा त्यो साधुको भविष्यवाणीलाई साँचो हुन दिनु हुँदैन। भोलिपल्ट राजाले आफ्नो भेष बदलेर रामुको गाउँमा पुग्यो। मानिसहरूलाई सोध्दै सोध्दै राजा रामुको घर पुग्यो। राजाले रामुको घर बाहिर गएर उसलाई बोलायो। रामु उसको आवाज सुनेर घर बाहिर आयो र सोध्यो, तपाईँ को हुनुहुन्छ र किन आउनुभयो?
राजाले भन्यो, म सेठ हुँ र मेरो आफ्नै कपडाको व्यापार पनि छ र नजिकैको गाउँमा बस्छु। मैले मानिसहरूबाट सुनेको छु कि तिम्रो घरमा एक भाग्यमानी बच्चा जन्मिएको छ र उसको भाग्यमा राजयोग लेखिएको छ। रामुले भन्यो, हो सेठजी, तपाईँले सही भन्नुभयो। राजाले रामुसँग भन्यो, यदि तिमीलाई नराम्रो लाग्दैन भने एउटा कुरा भनौँ? रामुले भन्यो, हो सेठजी, भन्नुहोस्। राजाले भन्यो, तिमीले आफ्नो बच्चा मलाई देऊ, यसको बदलामा म तिमीलाई धेरै धन दिनेछु र तिम्रो बच्चाको पालन पोषण पनि गर्नेछु। रामुको श्रीमतीले भन्यो, होइन सेठजी, म आफ्नो बच्चा तपाईँलाई दिन सक्दिनँ। राजाले भन्यो, तिमी एउटा साधारण किसान हौ, तिमीले आफ्नो बच्चाको राम्रो पालन पोषण कसरी गर्न सक्छौ? रामुले सेठको कुरा सुनेर भन्यो, हो सेठजी, तपाईँले ठिक भन्नुभयो, हामीले यो बच्चाको राम्रो पालन पोषण गर्न सक्दैनौँ। रामुको कुरा सुनेर उसकी श्रीमतीले भनिन्, ठिक छ सेठजी, म तपाईँलाई मेरो बच्चा दिन तयार छु, तर यो जब 16 वर्षको हुन्छ तब तपाईँले यसलाई मलाई फिर्ता दिनुपर्छ। राजाले भन्यो, हो ठिक छ, जब तिम्रो बच्चा 16 वर्षको हुन्छ म त्यसलाई तिमीलाई फिर्ता दिनेछु। यति भनेर राजाले बच्चालाई लग्यो र त्यहाँबाट गयो। राजाले बच्चालाई आफूसँगै लिएर नदीमा पुग्यो। राजाले सोचेको थियो कि उसले बच्चालाई नदीमा छोडिदिन्छ र उसको मृत्यु हुन्छ, तर बच्चाको निर्दोष अनुहार देखेर उसलाई नदीमा छोड्ने हिम्मत भएन। धेरै सोचेपछि राजाले एउटा काठको बाकस लियो र बच्चालाई बाकसमा बन्द गरेर पानीमा बगाइदियो। राजाले सोचेको थियो कि बाकस गहिरो नदीमा गएर आफै डुब्छ र त्यो बच्चा मर्छ। यो सोचेर राजा अब ढुक्क भएर दरबार फर्कियो कि अब त्यो बच्चा फिर्ता आउँदैन र मेरी छोरीसँग उसको विवाह पनि हुँदैन। मैले भाग्यले लेखेको कुरा मेटिदिएँ। उता त्यो बाकस बग्दै नदीको किनारमा पुग्यो, जहाँ एक धनी सेठ सूर्य देवतालाई जल चढाइरहेका थिए। त्यो सेठले जब बाकस खोलेर हेऱ्यो, उसले भित्र एक बच्चालाई देखेर छक्क पर्यो। त्यो सेठको कुनै सन्तान थिएन। सेठले त्यो बच्चालाई आफ्नो घर लग्यो। सेठकी श्रीमती बच्चालाई देखेर धेरै खुसी भइन्। उनले जब सेठसँग सोधिन् कि यो बच्चा कसको हो, सेठले बच्चाको बारेमा बताए कि ऊ कसरी नदीमा बग्दै भेटियो। सेठ र उसकी श्रीमतीले बच्चाको लागि भगवानलाई हात जोडेर धन्यवाद दिए। जब त्यो बच्चा सेठको घरमा हुर्किन थाल्यो, सेठले त्यो केटाको नाम सुरज राखेका थिए। यसरी बिस्तारै बिस्तारै 16 वर्ष बित्यो। सुरज धेरै समझदार र बुद्धिमानी थियो। एक दिन सुरजलाई शिक्षकले पढाइरहेका थिए। शिक्षकले जे सोधे पनि सुरजले तत्काल जवाब दिन्थ्यो। यो देखेर शिक्षकले सुरजलाई भने, तिमी त धेरै समझदार र ज्ञानी छौ, तिमी पछि गएर ठुलो मान्छे बन्नेछौ। शिक्षकले सुरजको प्रशंसा गरिरहेका थिए। त्यति बेला त्यहाँबाट त्यही राजा गइरहेको थियो जो अर्को राज्यमा कुनै कामले जाँदै थियो। राजाले जब सुरजतिर हेऱ्यो, राजा त्यही रोकियो। राजाले सुरजसँग सोध्यो, छोरा तिमी को हौ र कहाँ बस्छौ र तिम्रो बुबाको नाम के हो? सुरजले भन्यो, महाराज, म सेठ हिरालालको छोरा हुँ। यति सोधेर राजा त्यहाँबाट गयो। आफ्नो काम सकेपछि राजा जब फर्कियो, ऊ सेठ हिरालालको घर गयो र उसले हिरालालसँग भन्यो, तिम्रो छोरा धेरै समझदार र बुद्धिमान छ। सेठ हिरालालले राजाको कुरा सुनेर भन्यो, महाराज, म उसको साँचो बुबा होइन, मैले त उसलाई मात्र पालेको हुँ, तर ऊ मेरो लागि छोराभन्दा पनि ठुलो छ। राजाले सेठ हिरालालसँग सोध्यो, यदि यो केटा तपाईँको छोरा होइन भने यो केटा तपाईँलाई कहाँबाट मिल्यो? त्यसपछि सेठ हिरालालले राजालाई सबै कहानी सुनाए कि ऊ कसरी नदीमा बग्दै एउटा बाकसबाट भेटियो। जब राजाले सेठ हिरालालको कुरा सुन्यो, ऊ छक्क पर्यो। राजाले बुझ्यो कि यो बच्चा त्यही हो जसलाई मैले 16 वर्ष पहिले नदीमा बगाइदिएको थिएँ। राजा र सेठ हिरालाल कुरा गरिरहेकै थिए। त्यति बेला त्यहाँ सुरज आयो। राजाले सुरजलाई देख्यो र सेठ हिरालालसँग भन्यो, सेठजी, मलाई अगाडि कुनै कामले जानु छ। यदि तपाईँले आफ्नो छोराको हातबाट मेरो एउटा चिठी महारानीसम्म पुर्याइदिनु भयो भने म उसलाई 50 सुनका सिक्का दिनेछु। सुरजले यो सुनेर राजासँग भन्यो, हो महाराज, किन नहुनु, म तपाईँको चिठी अवश्य पुर्याइदिनेछु। राजाले चिठीमा चुपचाप एउटा सन्देश लेख्यो र चिठीमाथि मोहर लगाइदियो र चिठी सुरजलाई दियो र भन्यो, छोरा यो लैजाऊ, यो रानीसम्म पुर्याइदेऊ। सुरज चिठी लिएर गयो। सुरज हिँड्दा हिँड्दै एउटा घना जङ्गलबाट गइरहेको थियो। उसले बाटो बिर्सियो। उसले बाटो खोज्दा खोज्दै रात भयो। सुरज रात बिताउनको लागि कुनै ठाउँ खोज्न थाल्यो। त्यही बेला उसले एउटा झुपडी देख्यो। सुरजले सोच्यो, म रात यहीँ बिताउँछु। यो सोचेर सुरज घोडाबाट तल झरेर झुपडीभित्र गयो। जब सुरज भित्र गयो, उसले देख्यो कि एक बुढी महिला खाना बनाइरहेकी थिइन्। बुढी महिलाले सुरजलाई देखेर सोधिन्, छोरा तिमी को हौ र बिना अनुमति भित्र किन आयौ? सुरजले आफ्नो बारेमा बतायो कि ऊ बाटो बिर्सिएको छ, त्यसैले रात बिताउनको लागि यहाँ आएको हो। सुरजको कुरा सुनेर बुढी महिलालाई उसमाथि दया लाग्यो। तर फेरि बुढी महिलाले सुरजसँग भनिन्, छोरा, तिम्रो यहाँ बस्नु ठिक छैन, किनकि यो डाकुहरूको अखाडा हो। अहिले केही बेरमै डाकुहरू आउनेछन्। यदि उनीहरूले तिमीलाई यहाँ देखे भने तिम्रो लागि समस्या हुनेछ। सुरजले भन्यो, तर आमा, यस्तो भयानक रातमा म कतै जान सक्दिनँ। यदि म बाहिर गएँ भने जङ्गली जनावरले मलाई खानेछन्। त्यसैले म यहाँ कुनामा गएर सुत्छु। यति भनेर सुरज कुनामा गएर सुत्यो। केही समयपछि डाकुहरू आफ्नो घर फर्किए। डाकुहरूले जब घोडालाई बाहिर देखे, उनीहरूले बुढी आमासँग सोधे उसको बारेमा। बुढी आमाले उनीहरूलाई बताइन् कि उसको नाम सुरज हो। यो धेरै राम्रो मनको बच्चा हो र यो राजाको कामले दरबार जाँदैछ। जब डाकुहरूले यो सुने, उनीहरूलाई केही शङ्का भयो। उनीहरूलाई राजाको चालको बारेमा थाहा थियो। त्यसैले उनीहरूले सुरजको खल्तीबाट चिठी निकालेर पढ्न थाले। डाकुहरूले त्यो चिठी पढ्ने बित्तिकै उनीहरूले सबै कुरा बुझे। बुढी आमाले उनीहरूसँग सोधिन्, चिठीमा के लेखिएको छ? तीमध्ये एक डाकुले बतायो कि चिठीमा लेखिएको छ, यो केटा तिमीहरू कहाँ पुग्ने बित्तिकै यसलाई त्यही बेला मारेर कतै टाढा गाडिदिनु। यो काम म पुग्नुभन्दा पहिले भइसक्नुपर्छ। बुढी आमाले जब यो कुरा सुनिन्, उनी बोलिन्, यो राजा कति दुष्ट छ, जसको हातबाट चिठी पठाइरहेको छ उसैलाई मार्ने आदेश पनि दिइरहेको छ। यो सोचेर बुढी आमाले सोचिन् कि मैले यो निर्दोषलाई बचाउनुपर्छ। उनीहरूले डाकुहरूसँग भनिन्। तब डाकुहरूले अर्को चिठी लेखेर त्यो चिठीसँग बदलिए र सुरजको खल्तीमा फिर्ता राखिदिए। त्यसपछि डाकुहरू त्यहाँबाट गए। बिहान हुने बित्तिकै सुरज उठेर बुढी आमालाई धन्यवाद दिएर त्यहाँबाट गयो। सुरज केही समयपछि दरबार पुगेर उसले चिठी महारानीलाई दियो। महारानीले चिठी पढिन्। चिठीमा लेखेको थियो कि यो केटा धेरै बुद्धिमानी र ज्ञानी छ। यो राजकुमारीसँग विवाह गर्न लायक छ। त्यसैले म आउनु अघि नै तिमीले उसको विवाह राजकुमारीसँग गरिदिनु। महारानी सोच्न थालिन् कि आखिर यस्तो कसरी महाराजले कुनै अपरिचितसँग राजकुमारीको विवाह गर्न सक्छन्। तर फेरि उनले देखिन् कि चिठीमा राजाको मोहर पनि लागेको छ। त्यसैले यो केटाले झुटो बोलेको छैन। यो सोचेर महारानीले राजकुमारीको विवाह त्यो युवकसँग गरिदिइन्। केही दिनपछि जब राजा फर्कियो, उसले थाहा पायो कि उसकी छोरीको विवाह त्यही युवकसँग भएको छ। यो सुन्ने बित्तिकै राजा रिसले आगो भयो र उसले महारानीसँग सोध्यो, तिमीले यो सब किन गर्यौ? तब महारानीले बताइन् कि महाराज, जस्तो कि तपाईँले चिठीमा लेख्नु भएको थियो, मैले त्यही गरेँ। राजाले महारानीलाई चिठी देखाउन भन्यो। जब महारानीले चिठी देखाइन्, राजाले चिठीमा केही अरू नै लेखिएको पायो। यो देखेर राजाले रिसले सैनिकहरूलाई भन्यो, जाओ र सुरजलाई समातेर ल्याऊ। सैनिकहरू तुरुन्त गएर सुरजलाई समातेर ल्याए। राजाले रिसले सुरजसँग भन्यो, तिमीले धोकाले मेरी छोरीसँग विवाह त गर्यौ, तर म तिमीलाई मेरो ज्वाइँ स्वीकार गर्दिनँ। सुरजले राजाको कुरा सुनेर भन्यो, तर महाराज, मैले त तपाईँलाई कुनै धोका दिएको छैन। राजाले सुरजको कुरा सुनेर भन्यो, तिमी मलाई पनि मूर्ख बनाउन चाहन्छौ, तर म तिमीलाई मेरो ज्वाइँ स्वीकार गर्दिनँ। अहिले दुवैको कुरा चलिरहेको थियो। एक सैनिकले आएर राजासँग भन्यो, महाराज, बाहिर एक महात्मा आएका छन्, उहाँ तपाईँलाई अहिले नै भेट्न चाहनुहुन्छ। राजाले महात्मालाई भित्र ल्याउने आदेश दियो। महात्माजी भित्र आए। महात्माले भन्यो, राजन, लाग्छ तपाईँले मलाई चिन्नु भएन। राजाले भन्यो, होइन महाराज, मैले तपाईँलाई चिनिनँ। महात्माले मुस्कुराउँदै भने, राजन, म त्यही हुँ जसलाई तिमीले आजभन्दा 16 वर्ष पहिले भाग्यले लेखेको कुरा मेटाउने कुरा भनेर आएका थियौ। महात्माले यो कुरा भनेपछि राजा एकदमै छक्क पर्यो। उसलाई सबै कुरा याद आयो। महात्माले मुस्कुराउँदै भने, किन राजन, भाग्यले लेखेको कुरा मेटायौ? राजाले आँखा तल पारेर भन्यो, होइन महात्माजी, म भाग्यको हातमा हारेँ। महात्माले भने, राजन, भाग्यको हातमा कोही जित्न सक्दैन। त्यसैले जब सुरजले आफ्नो ज्वाइँ स्वीकार गरेर आफ्नो राजपाट उसलाई सुम्पिदेऊ। राजाले भने, महात्माजी, तपाईँले भने जस्तै हुनेछ। राजाले सम्झाएर महात्माजी त्यहाँबाट गए। राजाले सुरजसँग माफी मागेर सबै राजपाट उसलाई सुम्पिदियो। साथीहरू, कस्तो लाग्यो तपाईँलाई यो कथा? तपाईँले हामीलाई कमेन्ट सेक्सनमा अवश्य बताउनुहोस् र राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस्। फेरि भेटौँला यस्तै कुनै नयाँ कथामा। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस्। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।